जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। शुक्रदेव अस्त हुन गइरहनु भएको छ। यो फेब्रुअरी महिनासम्म शुक्रदेव अस्त रहनुहुन्छ र हामी सम्पूर्णलाई के भनिरहेका छौँ भने कतिपय नयाँ कार्यहरूको थालनी गर्नु, शुभ कार्यहरू प्रारम्भ गर्नु, दीर्घकालीन कार्यहरू प्रारम्भ गर्नु र विभिन्न वैवाहिक र अरू पुण्य कार्यहरू गर्नु चाहिँ त्यति धेरै शुभ छैन, किनभने शुक्रदेव अस्त हुनुहुन्छ। र शुक्रदेव अस्तले प्रभाव पार्छ के भन्ने विषयमा दुईटा कुरा, एउटा मुहूर्तको हिसाबले र अर्को जन्म लग्न या जन्म चिनाको हिसाबले, दुवै प्रकारबाट म तपाईलाई आज अस्त ग्रहको प्रभावमा शुक्र ग्रह अस्त हुँदाखेरि चाहिँ हुने प्रभावको बारेमा छोटो जानकारी भने गराउँछु। भिडियो पुरा हेर्नुहोला। मेरो भिडियो तपाईहरुलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। राम्रो समय हो। शुक्रको बारेमा, शुक्र ग्रहलाई ऐश्वर्य, वैभव, धन सम्पदा र सम्पत्ति, हामी भित्र रहेको चाहिँ जुस जुन हुन्छ, जाँगरको इच्छाको भोग गर्ने जुन प्राप्ति गर्ने चाहनाको जुन इच्छा हुन्छ त्यसलाई शुक्र भनिन्छ। र शुक्र अति नै फिल्टर्ड चिज हुनुहुन्छ हाम्रो शरीरको हिसाबले र ब्रह्माण्डको हिसाबले। ब्रह्माण्डलाई चम्किलो रूपमा चाहिँ प्रस्तुत गर्ने, एउटा कलाकारिताको रूपमा प्रस्तुत गर्ने, art and technology, art and culture जति शुक्रदेवसँग छ, जति दैत्य गुरु शुक्राचार्यसँग छ, त्यति धेरै आर्ट एन्ड कल्चरहरू अरू कसैसँग पनि छैन। यस कारणले गर्दाखेरि शुक्रदेव हरेक विधाको पारङ्गत हुनुहुन्छ। सञ्जीवनीको पारङ्गत, हैन, विभिन्न सङ्गीतको पारङ्गत, हरेक लय, ताल, छन्द, जति पनि छन्दहरू छन्, श्रृङ्गारका पारङ्गत, जति पनि सम्पूर्ण श्रृङ्गारहरू छन्, सोह्र श्रृङ्गार भनिन्छ, ती सम्पूर्ण श्रृङ्गारका कारक शुक्रदेव हुनुहुन्छ। त्यस्तै गरी सम्पूर्ण चिजबिजहरूको वैभव कि भव्यता, ग्रान्ड्योर जुन भनिन्छ, त्यो ग्रान्ड्योरका कारक पनि शुक्र हुनुहुन्छ। कबीर भनिन्छ, जुन सुन्तला हामीले देखेका छौँ, सुन्तला भित्रको रस पनि के हुनुहुन्छ भने शुक्र हुनुहुन्छ। हरेक अन्नभित्रको चाहिँ रसिलो पदार्थ जुन हुनुहुन्छ त्यो शुक्र हुनुहुन्छ। र शुक्रदेव अस्त हुनु भनेको चाहिँ के भने यो के पुरै अस्तै हुने हो, अस्ताउने नै हो, बत्ती नै निभ्ने हो भन्ने कुराहरूले चाहिँ हामीलाई बुझाउन खोजिएको हो शास्त्रमा। एक्चुअलमा हुन्छ के भने शास्त्रमा के भनिएको छ भने शुक्रदेवले आफ्नो सम्पूर्ण शक्ति क्षयीकरण भइसकेपछि पूर्ण फेरि शक्ति प्राप्त गर्नको लागि तपस्या गर्नुभयो। शास्त्रीय कथामा जुन तपस्या गर्दै जाँदाखेरि चाहिँ शुक्रदेव सूर्यको नजिक जानुभयो र हामी टाढा बस्नेले शुक्रदेवलाई देख्न सकेनौँ। यसरी सूर्यको प्रकाशको प्रभावले छेकिने अवस्थालाई चाहिँ अस्त भनिन्छ। मतलब के हुन्छ भने सूर्यको प्रभुत्व चाहिँ भरपूर रूपमा हुन्छ भने शुक्रदेवको प्रभाव नगन्य सरह नै हुन्छ। र अब यसले के प्रभाव पार्छ भन्ने विषयमा जति पनि नयाँ कामहरू गरिन्छ, जति पनि थुप्रै प्रारम्भिक लामा तथा चाहिँ फाइदामूलक कुराहरूको चाहिँ टेक्निकल पार्टहरूको लागि कार्यहरू गरिन्छ, ती कार्यहरूमा शुक्रजन्य चिजबिजहरू चाहिँ कमसल हुन जान्छ। शुक्रदेव विवाहका कारक हुनुहुन्छ, वैभव धन सम्पत्तिका कारक हुनुहुन्छ, सेटिस्फ्याक्सनका कारक हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो कारकत्वसँग प्रभाव राख्ने चिजबिजहरू चाहिँ नगर्नु है। जस्तो वैवाहिक जीवन, विवाह भयो भने विवाहको कन्टेन्टमेन्ट, ह्याप्पिनेस उड्छ, सेल्फ सेटिस्फ्याक्सन उड्छ। तपाईँले घर बनाउनु भयो, जग हाल्नुभयो भने के हुन्छ, घर बनाउनु भयो तर खोइ घरमा के मिलेन मिलेन, खुसी नै आउँदैन, बेलुका चयनले सुत्न सकिँदैन। घरप्रतिको माया, घरप्रतिको श्रृङ्गार, घरप्रतिको डेकोरेसन, पेन्ट, सोह्र श्रृङ्गार जुन घरलाई गरिन्छ त्यो केही पनि मन परेन। यस्ता आत्मसन्तुष्टिका कुराहरू चाहिँ अति नै प्रभाव पर्छ। पसलमा गयौँ भने राम्रो नराम्रो भन्ने कुरा त हामी पछि छुट्याउँछौँ, तर त्यो पदार्थमा भएको चमकको आधारमा चाहिँ पहिला चिजबिजहरू उठाइन्छ कि झिलझिले कतिको छ, चम्किलो कतिको छ, मनमोहक कतिको छ, त्यो आधारमा चाहिँ चिजबिजहरू उठाउने हुनाले शुक्र अस्त भनेको त्यो चिजबिजहरू दब्छन्। सूर्यको प्रकाशको प्रभावले एकदम रसिला चिजबिजहरू नआएर अहंकारी चिजबिजहरू आउँछन्, किनभने सूर्यले त्यो चिजहरू लिनुभएको छ। अब यस कारणले गर्दाखेरि नयाँ कार्यहरू सुरु गर्न चाहिँ हुँदैन। अब जुन जुन कार्यहरू चाहिँ भइरहेका छन् ती कार्यहरू चाहिँ गर्न सकिन्छ नित्य, किनभने त्यो पहिल्यैको मुहूर्तमा चढेर आइसकेको हुन्छ र नित्य रूपमा कम एन्ड गो गर्न सकिन्छ। शुक्राचार्य तपस्यामा गएको बेलामा हाम्रो पराजय हुन्छ भनेर इभन दैत्यहरूले चाहिँ युद्ध रोकिदिन्थे, लडाइँ गर्दैनथे, किनभने गुरु नै हुनुहुन्न जसले हामीलाई चाहिँ हरेक टेक्निक भनिन्छ नि, टेक्निकालिटी भनेको शुक्र हो। टेक्निकालिटी आफूसँग नभएको बेलामा, षड्यन्त्रका सम्पूर्ण हतियारहरू नभएको बेलामा युद्ध गरेर फाइदा हुँदैन भनेर इभन राक्षसहरूले पनि त्यो बेलामा युद्ध छोडिदिन्थे भन्ने कुराहरूको रिफरेन्स भविष्य पुराणहरूमा प्रशस्त देखिएको छ। र प्र्याक्टिकली चिनाहरूमा जब हेरिन्छ, जब जब शुक्र अस्त हुन्छ, शुक्र 10 डिग्री सूर्यदेखि शुक्रको बीचमा 10 डिग्रीको प्रभाव आयो भने शुक्रलाई अस्त मानिन्छ। यो पूर्ण अस्त हुने पनि हुन्छ। जसै यो 3 देखि 5 डिग्रीको रेन्जमा आउँछ, यसलाई पूर्ण अवस्था अस्त अवस्थाको मानिन्छ। जब पूर्ण अस्त अवस्था हुन्छ, यो अवस्था भनेको अति नै अप्ठ्यारो र जीवनमा विरक्त लाग्ने परिवेशहरू हुन्। र यस कारणले गर्दाखेरि जब चिनामै बाई बर्थ नै शुक्रदेव अस्त हुनुहुन्छ भने शुक्र अस्त भएको बेलामा जीवनका महत्त्वपूर्ण रङ्गीन दुनियाँहरू पनि कहीँ कहीँ हराएको जस्तो महसुस हुने भएको कारणले गर्दा विशेष गरी शुक्र जति नजिक आउँदै जानुहुन्छ, let's say 10 डिग्रीभन्दा नजिक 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 आएर 7 डिग्री 5 डिग्री र पूर्ण अस्त 0 0मा गएर अस्त हुनुभयो भने शुक्र पूर्ण अस्त हुनुभयो। अब यो जीवनमा जति पनि हामी कार्यहरू गर्छौँ, हाम्रो मोटिभेसन छ। शुक्रदेव भनेको मोटिभेसन हुनुहुन्छ, त्यो मोटिभेसन नै कम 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 हुँदै जान्छ र पूर्ण खतम हुने भन्ने हुन्छ 0 0मा। प्र्याक्टिकल एक्सपिरियन्स नभए त कोही पत्याउँदैन नि त, एभिडेन्स चाहियो नि त होइन। त्यो एभिडेन्समा लगभग मैले 100-150 वटा चिनाहरू हेरिसकेको छु, जसमा शुक्रका चाहिँ विभिन्न स्टेज वाइज अस्तहरू छन्। जीवनमा चाहिँ जुन वैराग्यता आउँछ, निरसता आउँछ, उजाड उजाड जिन्दगी भएको जस्तो जुन महसुस हुन्छ, त्यो शुक्रको कमजोरीले गर्दा हो। जसको शुक्र पावरफुल हुन्छ, यो कलियुगको जुन यो खण्ड छ, अरू सबै ग्रह कमजोर भए पनि शुक्र एउटा बलवान भइदिनुपर्छ। जीवनमा चाहेका सबै कुराहरू प्राप्त हुन्छन्, धन, वैभव, ऐश्वर्य, नाम दाम सबै कुराहरू चाहिँ प्राप्त हुन्छन्। यस कारणले गर्दा यति महत्त्वपूर्ण ग्रह अस्त भएको बेलामा कुनै पनि शुभ कार्य गर्नु नराम्रै हुन्छ भन्नुभन्दा पनि त्यति राम्रो शास्त्रले मानेको छैन, चिनाहरूमा पनि त्यति राम्रो फलहरू देखिएको छैन। र तपाईहरूसँग पनि यस्तो एक्सपिरियन्स छ भने हामी जस्तो ज्योतिष रिसर्चर मोडमा रहेको ज्योतिषहरूसँग साझा गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सबैको दिन कुशल रहोस्, मङ्गल रहोस्। जय श्री कृष्ण।